हेलो फ्रेन्ड्स, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ टेक्निकल इन नेपाल च्यानल। आज म यो कुरा बताउन गइरहेको छु कि तपाईहरुको फेसबुक एकाउन्ट ह्याक त भएको छैन या तपाईहरुको एकाउन्टमा कुनै अनयुजुअल एक्टिभिटी हुन्छ या कसैले केही पोस्ट गरिदियो भने मात्र हामीले थाहा पाउँछौँ कि मेरो एकाउन्ट ह्याक भइरहेको छ। यदि तपाईको एकाउन्ट कसैले ह्याक गरेर त्यसमा केही नराम्रो फोटो या केही नराम्रो भिडियो अन्य केही पोस्ट गर्न सक्छन् जुन हाम्रो लागि हानि पुर्याउन सक्छ। यो फेसबुक एकाउन्टलाई कसरी सिक्योर गर्ने भन्ने कुरा म आज यो भिडियोमा तपाईहरुलाई जानकारी दिन चाहन्छु। साथीहरु, यो भिडियोलाई सबै साथी भाइ इष्टमित्रलाई सेयर गरिदिनु होला, किनकि कसैले हाम्रो एकाउन्ट ह्याक गर्न नसकोस् र यो भिडियो स्किप नगर्नुहोला, नत्र बुझ्न गाह्रो हुन सक्छ। र भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। ल अब धेरै टाइम नलिई सुरु गरौँ। हामीले फेसबुक एकाउन्टमा यदि यो सेटिङ गर्यो भनेदेखि जस्तोसुकै पनि ह्याकरले पनि हाम्रो फेसबुक एकाउन्ट ह्याक गर्न सक्दैन। हामी पहिले फेसबुक प्रोफाइल खोलौँ र यहाँ साइडमा 3 डट देखिरहेछ, यहाँ हामीले क्लिक गरौँ र स्क्रल डाउन गर्दै हामी सेटिङ एन्ड प्राइभेसीमा गएर क्लिक गरौँ र यहाँ क्लिक गरिसकेपछि सेटिङमा गएर क्लिक गर्नु र सेटिङमा गएर क्लिक गरिसकेपछि यहाँ सेक्युरिटी एन्ड लगइन भनेर यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ गएर क्लिक गर्नुहोला र यहाँबाट हामीले यो हेर्न सक्छौँ वेयर you are log in भनेर। यहाँ गएर क्लिक गर्नुहोला सी मोरमा र यहाँबाट हेर्नुहोस्, हामीले जुन मोबाइलमा, जुन ल्यापटप या कम्प्युटर जुनसुकैमा हामीले आफ्नो फेसबुक एकाउन्ट यदि लगइन गरेछौँ भनेदेखि यो यहाँ देखा पर्छ कुन कुन मोबाइलमा या कुन कुन ल्यापटप या कम्प्युटरमा हामीले आफ्नो फेसबुक एकाउन्ट लगइन गरेछौँ। यदि यसबाट यदि होइन यसमा मैले गरेको छैन यो मोबाइलमा या कुनै पिसी ल्यापटपमा या कम्प्युटरमा हामीले आफ्नो फेसबुक एकाउन्ट लगइन गरेको छैन भनेदेखि, त्यस्तो यदि शङ्का लागेको छ भनेदेखि यहाँ साइडमा तपाईहरुले 3 डट देख्न सक्नुहुन्छ। यो 3 डटमा गएर क्लिक गर्नुहोला र यहाँ हेर्नुहोस् दुईटा अप्सन देखा परेको छ, not you भनेर र लग आउट भनेर। यो तलको लग आउटमा गएर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँबाट जुनमा शङ्का लागेको हुन्छ त्यो हट्न जान्छ। र अर्को सेटिङ साथीहरू हामीले यहाँ हेर्न सक्छौँ, एक्टिभिटी लग भनेर छ, यहाँ गएर हामीले क्लिक गर्ने हो र यहाँबाट हेर्नुहोस् हामीलाई कस कसले जुन फेसबुक मोबाइलमा लगइन गर्नु भएको छ त्यसमा कस कसले हामीलाई लाइक गरेको रहेछ, यो हामीलाई त थाहा हुन्छ, पक्कै पनि थाहा हुन्छ, यो हामीले हेर्न सक्छौँ। र यदि कुनै शङ्का लागेको छन् भनेदेखि सम्झनुहोस् कि मेरो एकाउन्ट कसैले ह्याक गरेको छ। त्यस्तो अवस्थामा हामीले यहाँ हेर्नुहोस् साथीहरू, एउटा अझै सेटिङ यसमा रहेको छ, नोटिफिकेसन सेटिङ भनेर। अब साथी हामीले अब यहाँबाट हेर्नुहोस् यो get alert about unrecognised login भनेर यहाँ छ। यहाँ गएर हामीले यसलाई अन गरिसकेपछि यो नोटिफिकेसन हाम्रो मोबाइलमा आउँछ कि अरू कसैले मेरो फेसबुक आइडी लगइन गरेछ भनेर। हेर्नुहोस् साथीहरू, यहाँ यसलाई अन गर्नुपर्छ र हामीले यति गरिसकेपछि चेन्ज पासवर्ड छ, यहाँ गएर आफ्नो पासवर्डलाई चेन्ज गर्यो भने जति पनि जसले हाम्रो फेसबुक एकाउन्ट ह्याक गरेको छ त्यसको मोबाइलबाट हाम्रो एकाउन्ट त्यो ह्याकरले हाम्रो एकाउन्ट चलाउन सक्दैन, हाम्रो फेसबुक चलाउन सक्दैन। हामीले यहाँ पहिलेको जुन यहाँ करेन्ट पासवर्ड लेखेको छ, यहाँ गएर हामीले पहिलेको जुन पासवर्ड थियो त्यो पासवर्ड हाल्ने र त्यस पछाडि न्यू पासवर्डमा गएर नयाँ पासवर्ड कुन हामीले हाल्ने हो त्यो पासवर्ड हाल्ने र रिटाइप न्यू पासवर्डमा हामीले जुन नयाँ पासवर्ड हालेछौँ त्यही पासवर्ड सेम हालेर सेभ चेन्जमा गएर सेभ गरिदिने। यति गरिसकेपछि हाम्रो फेसबुक एकाउन्ट सिक्योर हुन्छ साथीहरू। हस् त, यति भन्दै म यो भिडियो यहीँ बन्द गर्न चाहन्छु। नमस्कार।